थुलुङ दुधकोशी गाउँपालिका 1 नम्बरदेखि 9 नम्बर वडाबाट यस काठमाडौँ, ललितपुर लगायतका विभिन्न क्षेत्रहरूमा पेसा व्यवसाय गरेर बस्नुहुने र यस सेवा प्रवाहमा आउनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फ र थुलुङ दुधकोशी गाउँपालिका 8 नम्बरको तर्फबाट यहाँहरू माझमा न्यानो नमस्कार म टक्राउन चाहन्छु। लगभग सबै कुराहरू यहाँ आइसकेको छ। म यहाँहरूको माझमा धेरै आफ्नो भनाइहरू राख्न म खासै जायज ठानिनँ, तैपनि एक दुईवटा कुराहरू म यहाँहरूको माझमा राख्न चाहन्छु। हामीलाई लागेको छ, हामीलाई थाहा छ, विगत केही समयदेखि जुन स्थानीय तहको निर्वाचन भयो, निर्वाचन पश्चात हामीले कुन कुन सेवामा र कति हामीले कुन कुन ढङ्गबाट कुन सुलभबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ, हामीले पाइराखेका छौँ भन्ने विषयमा हाम्रो साथीहरूले प्रस्तुत गरिसक्नु भएको छ। त्यो कुरा हामीलाई थाहा छँदैछ। तथापि पनि हामी जब निर्वाचित भयो, निर्वाचित भइसकेपछि म 8 नम्बरको तर्फबाट जुन हामीले चाबैको सक्कर क्याफे, अहिले सक्कर पाहुना घरबाट हामीले विगत 3 वर्ष यता 3 पटक हामीले त्यहाँबाट सेवा प्रवाह गरिसकेका छौँ। तथापि आज फेरि थुलुङ दुधकोशी गाउँपालिकाको विभिन्न शाखाहरूमा रहेर एकै ठाउँमा बसेर आज 4 वर्ष पुग्दै गर्दाखेरि यो क्षेत्रबाट सबैले चाहिँ एकै ठाउँ एकमुष्ट गर्ने भन्ने विषयमा छलफल भयो। छलफल भइसकेपछि आज तपाईँ हामी सबै यहाँ भेटघाट भइएको छ र हामीले पनि जुन यो 3 दिनसम्म जुन आज 10 गते 11 12 गतेसम्ममा चाहिँ संयुक्त हामीले सेवा दिनेछौँ र त्यस समयभित्र कतिपय तमाम आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको राष्ट्रिय परिचय पत्रको चाहिँ तपाईँहरू राष्ट्रिय परिचय पत्र लिनुभएको छैन भन्ने हामीले बुझेको छौँ। त्यो चाहिँ के हो भन्दाखेरि हामी वडा र पालिकाले दिने होइन, त्यो चाहिँ प्रशासनले दिने हो। त्यो कारणले गर्दाखेरि जुन भोलि र पर्सिमा तपाईँहरूले ल्याउनु भयो भने हामीले भोलि र पर्सिमा पनि त्यसलाई इन्ट्री गरेर हामीले तपाईँहरूको काम गर्नुकै लागि हामी आएको छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू नहटपटाइकन, तपाईँहरू नआत्तिकन, तपाईँहरूको जो जोको अझ नबुझ्नु भएको छ भनेदेखि हामीले तपाईँहरूलाई पालै र क्रमगत रूपमा तपाईँहरूलाई हामीले बुझाएर पठाएर तपाईँहरूलाई त्यो ल्याउनु भयो भने हामी काम गरिदिन्छौँ भन्ने हामीलाई लागेको छ। किनभनेदेखि हामीले अघि साथीहरूले भनिसक्नु भएको छ, हामीले जुन यो काठमाडौँमा बसेर बस्नुहुने तमाम आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति कतिपय व्यक्तिहरूको आफ्नो घरसम्म जाने चाहिँ तपाईँको चाहिँ अब अप्ठ्यारो ठाउँको कारणले गर्दाखेरि, जस्तै तपाईँको चाहिँ अपाङ्ग साथीहरूको लागि र निकै वृद्ध वृद्ध आमा बुबाहरूको लागि समस्या छ। त्यो भएको कारणले गर्दाखेरि ती कुराहरूलाई मध्यनजर गरेर हामीले यो सेवा शिविर सञ्चालन गरेको हो। र त्यति मात्रै नभएर कतिपय कुराहरू चाहिँ यहाँनिर जटिल पनि छन्। 70 वर्ष मान्छे पुगेर वृद्ध भत्ता खाइराखेको, तर ऊ मान्छेको चाहिँ अब शारीरिक तन्दुरुस्त छैन, शारीरिक रूपमा चल्नै चल्दैन। ती मान्छेहरूको लागि पनि हामीलाई चिन्ताजनक छ यहाँनिर। उसलाई चाहिँ अब हामीले अपाङ्ग कार्ड पनि दिएको छैन, त्यसलाई चाहिँ कसरी इन्ट्री गराउने भन्ने कुरामा हामीले गहन छलफल ती विषय ती कुराहरू उठिराखेका छन् भन्ने कुरा पनि हामीले तपाईँहरूलाई हामीले सुनाउनुपर्छ भन्ने मलाई लाग्छ। किनकि अहिले जुन यो बायोमेट्रिक मेथडबाट चाहिँ ल्याप्चै गरेर मात्रै तपाईँहरूको जुन सामाजिक सुरक्षा भत्ताहरू निस्किने भएको कारणले।